छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यहाँदेखि मेरो मम्मीले मलाई साइबर ब्युरो जान दिनु भएन, पर्दैन फलोअप गर्न। तैँले गर्दा मैले यस्तो कुरा सुन्नु पर्यो साइबर ब्युरोबाट। कानुनले त्यस्तो भन्छ भने त गलत त मै देखिन्छु नि त। तिमीलाई मैले छोरी मानेर भनेको अमिशा नरिसाउनु, तर यो चाहिँ तिमीले पनि बचाउनु पर्छ। यो चाहिँ कसको लागि के बोलेको छौ भन्ने कुरा पनि तिमीले पनि यो चाहिँ तिमीले ध्यान राख्नुपर्छ भन्ने शब्द नेपाल पुलिसले दिएको। त्यही कारणले अनि त्यसपछि के भयो, एकजना समातेपछि उहाँको गाउँले आउनुभयो, मलाई चित्त दुख्यो, उहाँमा हात कडीमा आउनुभएको थियो, उहाँको पुरै गाउँले हुनुहुन्थ्यो, को सांसद पनि बोकेर आउनुभएको थियो। त्यो मान्छेले म सांसद हो नानु यस्तै छ, उसको भिजा लागेको छ, यसो गरिदेऊ भन्नुभयो। अब मेरो त्यो बेला चाहिँ कस्तो थियो भन्दा 10-15 दिन राख्नुहोस्, उहाँको वैशाख 2 गते चाहिँ फ्लाइट छ अरे, फ्लाइट चाहिँ उहाँले साइबर ब्युरोको हतकडीमा त्यहाँ गएर एयरपोर्टमा गएर खोलिनु पर्यो, मान्छेले थाहा पाउनु पर्यो नि तपाईँले त्यो गर्नुभएको छ भनेर भन्ने। त्यो बाहिर जाने मान्छेको मैले भिजा चाहिँ रोकिनँ, त्यो मलाई मेरो मनले पनि दिएन कमेन्टको भरमा, तर उहाँले कमेन्ट चाहिँ गर्नुहुन्न भन्ने अब विश्वास राख्छु। त्यसपछि के भयो भन्दा त्यसपछि फलोअपको लागि म गइनँ, मेरो मम्मी र मेरो दिदी गए। त्यसपछि त्यो कुन चाहिँ पुलिसले हो, मलाई मेरो मम्मीले भन्नु भएन, तपाईँको छोरीको छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यहाँदेखि मेरो मम्मीले मलाई साइबर ब्युरो जान दिनु भएन, पर्दैन फलोअप गर्न। तैँले गर्दा मैले यस्तो कुरा सुन्नु पर्यो साइबर ब्युरोबाट। कानुनले त्यस्तो भन्छ भने त गलत त मै देखिन्छु नि त। यो कुरा चाहिँ मलाई कानुनलाई मुखमै भन्न मन लाग्यो भएर यो स्टेजमा मैले बोलेँ, चित्त नबुझ्दो कुरा। म लगायत कानुनले विटनेस माग्छ भने म 6-7 जना उभाइदिन्छु, तपाईँको नेपाल पुलिसले कसरी जवाफ दिएको छ पीडितलाई। झन् मानसिक रूपमा त्यो मान्छे झन् पछाडि गयो नि त, उसले त थोरै सहानुभूति दिन सकिँदैन ल, उसले पक्राउ गर्न सकेन, हाम्रो नेपालमा त्यत्रो कडा कानुन भएन, मेटाको मान्छेहरू अथवा कुनै कल्प्रिटहरूलाई समात्न गाह्रो भयो भनेर आइजिपीले भन्नुभयो, हामीले मान्यौँ, तर पीडितलाई कमसेकम सहानुभूति दिन सकिन्छ नि त। पीडितलाई होला हामीले गरेको कुरा गलत होला, हामीले मान्यौँ, उनीहरूको लागि गलत होला, हाम्रै लागि पनि हामीले नि गलत गऱ्यौँ हामीले मान्छौँ भने, तर उसले चाहिँ त्यो बेला उसले हाम्रो गलत कुरा चाहिँ तैँले पनि यस्तो गर्नुहुन्न भन्ने कि समातिदिने त। सुन लगाएर हिँड्ने, सुन चोरी भयो भनेर पुलिस भाटामा गयो भने सुन किन लगाइस् भन्न पाउँछ त पुलिसले? पाउँदैन नि त। सो मेरो साइबर ब्युरोको एकदम भेरी ब्याड एक्सपिरियन्स। फर्स्टमा एकदम अग्रेसिभली समात्नु भयो, त्यसपछि समात्नु भएन। साइबर ब्युरोसँग धेरै मान्छे पनि दिदीहरू पनि अलिकति रुष्ट नै हुनुहुन्छ भन्ने मलाई थाहा छ, दिदीले भन्नुहुन्छ होला। That's it.
पैसामा बिक्री हुने शब्द एउटा वर्ड छ नि, माल भन्ने शब्द प्रहरीले मलाई भनेको छ कि प्रहरीले मलाई सेक्सिस्ट गालीको कमेन्ट गर्नुभएको छ, युनिफर्ममा भएको फोटो हाल्नु भएको प्रहरीले मलाई नेगेटिभ कमेन्ट गर्नुभएको छ, बलात्कारको धम्की तपाईँहरूलाई पब्लिकबाट दिइन्छ भने मलाई यो पैसामा बिक्री हुने शब्द एउटा वर्ड छ नि, माल भन्ने शब्द प्रहरीले मलाई भनेको छ कि तिमीले सेक्सिस्ट गाली गरेर तिमी ठुलो बन्छौ, त्यही हो, त्यही आमाबाट तिमी जन्मिन्छौ अनि कोही केटा मान्छेले बोल्यो भने त्यो आमालाई गाली गर्छौ, तिम्रो घरमा छोरी छ, छोरीको फोटोमा ह्याप्पी बर्थडे नानी 100 वर्ष बाँचौ भन्छौ, अरूको छोरीलाई मर्न बाध्य बनाउँछौ नि त। त्यो सोसाइटीमा छौँ कि हामी, होइन? मैले बुली, गलत बुली पनि केटीबाट पनि सेक्सिस्ट गाली पाएँ कि मैले। हजुरहरूलाई म मनपर्छ भने मलाई पर्सनल म्यासेज गर्नु होला, सेक्सिस्ट गाली हामी मजाले प्राइभेट कन्भर्सेसनमा गरौँ, कमेन्टमा गरे केटीले केटीलाई सेक्सिस्ट गाली किन गर्नुहुन्छ, होइन? सेक्सिस्ट गाली त हामीले बुझेको हिसाबले त सेक्सिस्ट गाली त केटाले केटीलाई गर्ने हो भन्ने तरिकाले सोचेको थिएँ, केटीले पनि गर्नु हुँदो रहेछ कि। सो अरू कोही हुनुहुन्छ जो यो भिडियो मार्फत हेरिराख्नु भएको छ, मलाई सेक्सिस्ट गाली गर्न मन छ भने प्राइभेट कन्भर्सेसनमा आउनु केटीहरू, तपाईँहरू हामी मिसेर गरौँ। अरूलाई चाहिँ हामी आफै विक चाहिँ नभनौँ, केटी केटी नै चाहिँ नभनौँ भन्ने कुरा होइन। अनि प्रश्न सोध्नु लोकतन्त्रमा सबैभन्दा बलियो कुरा हो भन्नेको छ। मैले अस्तिको पनि इन्टरभ्यूमा भनेको थिएँ, मैले अहिले बालेन्द्र शाहज्यूलाई प्रश्न सोध्नु हिजोको या तपाईँहरूले भनेको भाषामा 35 वर्षको तानाशाही शासन सही थियो भनेको होइन, त्यो गलत थियो, गलत भएर अनि तपाईँहरूले त्यसलाई चाहिँ किन गलत भन्नु भएन भन्ने प्रश्न अस्ति मैले अलिकति छुटाइछु, त्यसको रिप्लाई अहिले दिन्छु। हामीले गलत नभनेको भए 80 जना मान्छे हाम्रो मर्दैन थिए, ज्यान दिएर यो गलत भयो भनेर बोलिएको आन्दोलन हो यो, पुरानोलाई कराएनौँ भनेको होइन। पुरानोलाई कराउन चाहिँ हामीले तपाईँहरूलाई छोडिदिएको थियौँ क्या, किनकि हामी त कतिजना भोट हाल्ने एजमा पनि पुगेको थिएनौँ नि त। रिपिटेड वेमा यही सोसाइटीले भोट हालेर क्वेसन नगर्यो भनेर चाहिँ हामीले क्वेसन गरेर चाहिँ आन्दोलन भएको थियो। अनि ऊ आन्दोलनमा पनि आएको मान्छे हो के किन भन्नुहुन्छ नि, यो आन्दोलनको मुद्दा चाहिँ केपी शर्मा ओलीलाई हटाउने भन्दा पनि भ्रष्टाचार र सुशासन ल्याउने भन्ने थियो। किनभने एकजना जस्तो व्यक्तिले मात्रै गर्दाखेरि भ्रष्टाचार हुने कुरा पनि होइन। सुशासन ल्याउनलाई एउटैले मात्रै पनि बाटो देखाएको बाटोमा हिँडेर पनि सुशासन आउँछ जस्तो मलाई लाग्दैन, होइन? अनि साइबर बुलीको केसमा चाहिँ, साइबर ब्युरोको केसमा चाहिँ उसले भन्यो, म चाहिँ के भन्छु भने मसँग अहिलेसम्म मोर देन 4 जना पुलिस नेपाल प्रहरीमा विगत 7 वर्षभन्दा अगाडिदेखि काम गर्नुभएको प्रहरीले मलाई सेक्सिस्ट गालीको कमेन्ट गर्नुभएको छ। युनिफर्ममा भएको फोटो हाल्नु भएको प्रहरीले मलाई नेगेटिभ कमेन्ट गर्नुभएको छ। बलात्कारको धम्की तपाईँहरूलाई पब्लिकबाट दिइन्छ भने मलाई यो पैसामा बिक्री हुने शब्द एउटा वर्ड छ नि, माल भन्ने शब्द प्रहरीले मलाई भनेको छ कि कमेन्टमा आएर। अनि मलाई अमिषा बहिनीले एकचोटि अप्रोच गर्नुभएको थियो, दिदी तपाईँमा पनि यस्तो धेरै भइरहेको छ। एकचोटि के भएको थियो भने म पञ्चन चाहिँ भन्छु, हामी सुकुम्बासी बस्तीमा गएको थियौँ, माझीलाई पनि याद छ होला। अघिल्लो दिन पनि हामी गयौँ, मान्छे हामीसँग रुइराख्नु भएको छ। भोलिपल्ट बिहान 5 बजे डोजर चल्छ अरे भन्नेको हतारमा हामी 3 बजेदेखि नसुतिकन त्यहाँ गएर त्यहाँ व्यवस्थापन कसरी हुन्छ, त्यो बच्चाहरूलाई कहाँ लाने त, होइन, कसरी त्यो सामान चाहिँ कसरी बचाइदिने, किनकि उहाँहरूको लागि त त्यो चम्चा पनि सबैभन्दा ठुलो कुरा हो कि त्यो घरमा भएको। दुईचोटि सोच्नुपर्छ क्या, चम्चा किन्ने पैसाले खाना पाउँछ कि भन्ने मान्छेहरू। त्यो सामानको पनि महत्त्व या त्यो घर बनाउनको लागि त्यो बोरा खोजेर लिएर आएको बोराको पनि महत्त्व त हामीलाई थाहा छ नि त, नहुने मान्छेलाई कति ठुलो कुरा हो भनेर। त्यसको लागि हामी 2 दिनदेखि त्यही कुरामा लागिरहेको थियौँ, होइन। अब त्यो बेलामा अघिल्लो दिन गएर प्रतिरोध गर्ने बित्तिकै चाहिँ ए होइन ल, अब यो हामीले चाहिँ ह्युम्यानिटी मात्रै प्रोटेक्ट गर्न खोजेको थियौँ, हटाउनै पर्छ, हो हटाउनु पर्छ। कहाँ तपाईँले खोला किनारमा कसैको जिन्दगी बर्बाद गर्ने तरिकाले राख्न त हुँदैन, तर व्यवस्थित ठाउँमा लानुपर्छ, होइन, व्यवस्थित ठाउँमा लानुपर्छ, त्यसको व्यवस्थापनको पनि समय लाग्छ होला भनेर त्यही कुरामा गर्दा गर्दै हामी सुत्न सकेको थिएनौँ कि कति दिनसम्म। अनि म ठ्याक्क माइती घर पुगेँ, माइती घरमा दुई चारजना दिदीहरू गफ गरिराख्नु भएको थियो, मैले इन्टरभ्यू पनि दिएको होइन। अनि म चाहिँ पत्रकार मित्रहरूलाई के भन्छु भने तपाईँहरूलाई प्रश्न सोध्न मन छ, इन्टरभ्यू गर्न मन छ भने 2 मिनट ल हामी कुरा गर्छौँ, प्रिपेरेसन गर्नुहोस्, होइन, ल हामी यो यो शब्दमा बोल्दैछौँ, तपाईँहरू पनि सोच्नुहोस् एकछिनको लागि, त्यो समय चाहिँ दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अनि म त्यहाँ अरू दिदी हुनुहुन्थ्यो, एकदम खुसी हुनुहुन्थ्यो कि लाइक अब एकदम राम्रो गर्यो, अब एकदम राम्रो गर्यो, यिनीहरू भाडासाडा नतिरिकन कर पनि नतिरिकन बस्ने मान्छेहरू भन्ने बित्तिकै अनि मलाई यस्तो याद आयो कि हुन त हो, गभर्मेन्टको लागि त जबसम्म तपाईँ गभर्मेन्टको लागि युजफुल हुनुहुन्छ तब मात्रै तपाईँ नागरिक हो, होइन। अलिक बुढो भइसकेपछि तपाईँहरूलाई बिडिया वृद्धाश्रममा लगेर हाल्दै पनि हुन्छ भन्नेवाला तपाईँ नागरिक होइन। तपाईँ अलिक सानै हुन्जेलसम्म तपाईँ बालबालिका हो, तपाईँ नागरिकमा परिवर्तन नै हुन पाउँदैन।
मेरो ठाउँमा पुरुष बोल्नु भएको भए पनि पुरुषको पनि आमा, दिदीबहिनी अथवा उहाँको घरमा कोही महिला हुन्छ, उहाँहरू कुनै महिलासँग कनेक्टेड हुनुहुन्छ भने त्यो महिलालाई नै आक्रमण गर्ने चाहिँ जुन प्रोसेस अहिले चलिरह्यो प्याटर्न चाहिँ यो रहेछ। यो किन रहेछ भन्दाखेरि एज अ वुमेन हामीलाई चाहिँ हाम्रो लाइफभन्दा ठुलो डिग्निटी हुन्छ, त्यो सबैलाई त्यस्तै नै लाग्छ जस्तो लाग्छ। अनि त्यो डिग्निटीमा हमला गर्दाखेरि त त्यो वुमन, अब त्यो छोरी मान्छेको डिग्निटीमा हमला गर्दाखेरि त उसको त मनोबल गिर्ने भयो नि त। अनि त्यही मनोबल गिराउने प्रोसेस चाहिँ यो उनीहरूको चाहिँ यो ठुलो प्रोसेस रहेछ कि जसरी जे जे भयो। म इभन मैले एड्रेस, मेरो होम एड्रेस कतिजनालाई थाहा छ, मैले आधी मान्छेलाई भनेकै छैन, because मेरो चाहिँ त्यो ठाउँ जुन एड्रेस मैले भनेको छु त्यो ठाउँको चोकमा गएर अमिशा पराजुलीको घर कहाँ हो भनेर सोध्ने पनि गर्नुभएको रहेछ सर्टेन टाइमसम्म। सो मलाई यो एक्सपिरियन्स अहिले यहाँसम्म पुग्दाखेरि चाहिँ मलाई ल ओभर भयो, त्यो सिद्धियो जस्तो फिल चाहिँ भएको छ। तर मेरो एक्सपिरियन्स कस्तो थियो भन्दा म त्यो सर्टेन सिचुएसनमा म जिउँदै चाहिँ छु भन्ने एक्सपिरियन्स चाहिँ मेरो त्यति मात्रै। मेरो निष्कर्ष के हो भन्दा म जिउँदैछु, अझै पनि म बोल्न सक्ने भएको छु भन्ने चाहिँ मेरो एक्सपिरियन्स त्यति नै रहेको छ।
हस्, धन्यवाद। मलाई थप यसलाई फलोअप क्वेसन गरेर तपाईँ त्यसपछि साइबरमा पनि जानुभयो लाग्छ, त्यो चाहिँ के भयो त्यसपछि? कहाँ तपाईँ त्यसपछि त न्यायको लागि पुग्नु भयो नि त, त्यो पनि प्रक्रिया अलिकति भनिदिनु न, कहाँ पुगेको छ?
ए यस सर, सरी। सो त्यसपछि अब साइबर ब्युरो नै मेरो लागि अब लास्ट अप्सनै त्यही थियो। सो म साइबर ब्युरो गएँ, हाम्रो प्रोसेस सर्टेन दिदीहरू मसँग हुनुहुन्थ्यो, यहाँ हुनुहुन्छ दिदीहरू। मलाई अलिकति चोट परेको कुरा चाहिँ के हो भन्दाखेरि साइबर ब्युरोले मेरो लागि गर्नुभयो, राम्ररी प्रोसेस लिनुभयो, निवेदन लिनुभयो, सबै कुरा गर्नुभयो, एकजना पक्राउ पनि पर्नुभयो। उहाँलाई रौतहटबाट जरुरी पक्राउ पुर्जी जारी गरेर रौतहटबाट प्लेनमै लिएर आउनुभयो होइन। रातारात उहाँ चाहिँ यहाँ काठमाडौँ आइपुगिसक्नु भएको थियो, मैले भोलिपल्ट भेट्नु जेलसम्म। त्यो एकजना बाहेक चाहिँ मैले अहिलेसम्म साइबरबाट फलोअप पाएको पनि छैन, कोही मान्छे पक्राउ गरेछ गरेको छैन त्यो भएको पनि छैन। तर कस्तो रहेछ भन्दाखेरि त्यो टाइम चाहिँ कस्तो थियो, मैले यहाँ भनिहालेँ, उहाँ एकजनालाई समात्दाखेरि चाहिँ किन उहाँ एकजनालाई समात्न जरुरी अग्रेसिभली साइबर ब्युरो लाग्यो भन्दा मिडिया चाहिँ पछाडि थियो। मलाई त्यो अहिले फिल भएको चाहिँ किन भन्दाखेरि एकजनालाई उहाँले समात्न सक्नुहुन्छ भने मैले भनौँ न कम्प्लेन गरेको 19-20 जनालाई नि त समात्न सक्नुहुन्छ होला नि त। मेरो त्यो सानो मनमा चाहिँ पर्छ, क्वेसन गर्न चाहन्छु म। तर केही प्रब्लम छ होला, उहाँ आइजिपीले नि भन्नुभयो लास्ट टाइममा। अनि साइबरबाट मैले सर्टेन टाइममा एकदम हेल्प पाएँ दिजु। मैले त्यसपछि साइबरले मलाई खै अनदेखा गर्नुभयो कि मैले त्यो चाहिँ बुझिनँ। अब त्यो एउटा कानुनी प्रक्रिया हुन्छ भन्ने मैले विश्वास राखेको छु, जुनमा चाहिँ म बुझ्दिनँ कानुनी प्रक्रियाहरू, म त्यसमा सक्षम छुइनँ। तैपनि जुन अनि अर्को एउटा कुरा चाहिँ त्यो बाहेक त्यो साइबर ब्युरो गइसकेपछि चाहिँ मलाई चाहिँ भिक्टिमहरू मसँग बोल्न आउनुभयो, म जस्तै भिक्टिमहरू जो चाहिँ जसलाई चाहिँ मिडिया अटेन्सन छैन। मैले त मिडिया अटेन्सन पाएँ, उहाँहरूले त पाउनु भएन। त्यही कारणले उहाँले मलाई आएर के भन्नुभयो भने, बहिनी तिमीले त मिडिया अटेन्सन पायो, तिम्रो मान्छे समातिदियो, तिम्रो क्रिमिनल समातिदियो, हामीले मिडिया अटेन्सन पाएनौँ, समातेन भनिदियो कि। फेसबुक अथवा मेटाको कुरा गरौँ, फेसबुक इन्स्टाग्राम यस्तो उहरूको केसमा चाहिँ साइबरले के जवाफ दिनुहुन्छ अरे भन्दा रेजिस्टर्ड छैन, हामीले यसमा केही गर्न सक्दैनौँ भन्ने जवाफ दिनुहुन्छ भनेर भन्नुभयो। त्यो बाहेक अनि एउटा नानी छ आज 11th ग्रेडमा, युनिग्लोब कलेज हो सायद, उहाँको मैले नाम लिइनँ, उहाँलाई 60,000 स्क्याम भएछ। जुन स्क्यामर छ उहाँको नागरिकता छ, उहाँको 3 पुस्ते विवरण छ, साइबर ब्युरोले चाहिँ उहाँको केस रेजिस्टर पनि गरेको छैन। मसँग टेक्स्ट छ, माग्नुहुन्छ भने म सार्वजनिक गरिदिन्छु। उहाँले म सुसाइड गर्छु दिदी, मलाई घरकाले दिँदैनन्, अब मेरो फिस दिने पैसा हो, मलाई 11thको एक्जाम दिन दिएन भने म सुसाइड गर्छु दिदी भनेर भन्दाखेरि 3 पुस्ते विवरण हुँदा त साइबरले त्यो मान्छेलाई पक्राउन सकेन, समात्न सकेन भने म के आश गरौँ भन्ने पनि मलाई लाग्छ। जबकि हामी हाम्रो सोसियल मिडियामा जुन भिक्टिमहरू छौँ हामी त पीडित भएरै त्यो सहनै नसकेर त साइबर ब्युरो गयौँ नि, सहन सक्ने भए त हामी घरमा बस्थ्यौँ होला नि त। साइबर ब्युरोमा यतिसम्मको एउटा त्यो चाहिँ एकदम पुलिसले एकदम मेन्टेन गर्नुपर्ने कुरा, यो मैले स्टेज पाएर बोलेँ है। उहाँ पीडित आउँदै हुनुहुन्छ भने तपाईँले त त्यो मान्छे त्यो पीडितको क्रिमिनल समात्न सक्नुहुन्न भने त्यो मान्छेलाई कमसेकम मानसिक सहानुभूति त दिन सक्नुहुन्छ, सकिन्छ नि। त्यो त मानवता हो नि। यो मानसिक सहानुभूति तपाईँहरू सबैले दिन सक्नुहुन्छ, सक्नुहुन्न? पुलिसले किन सकेन होला? दिनको 1000-1500 मान्छे आउँछन् यहाँ, त्यो अनि त्यसपछि हामीलाई थाहा हुँदैन भनेर भन्न पाइँदैन क्या, किनकि हामी पीडित नभएसम्म हामीले कानुनी प्रक्रिया खोज्दैनौँ क्या। अति नै भएर त हो नि, डिल गर्न सक्ने भए त घरमा बसेर हामी त सँगसँगै बाज्न जान्थ्यौँ होला नि त। हामीले त्यो नसके, त्यो कुरामा असक्षम भएको कारणले हामी साइबर ब्युरो गयौँ नि त। तर ब्युरोमा एउटा